सर, तपाईँको परिचय?
मेरो नाम बैजनाथ यादव, म जनविकास स्रोत केन्द्रको अध्यक्ष, म राष्ट्रिय कराते प्रो प्रशिक्षक।
धन्यवाद सर। सर, यो कार्यक्रम तपाईँले प्रशिक्षण कार्यक्रम यो जिल्लामा यो सब कङ्काल हनुमाननगर कङ्काली नगरपालिकामा मात्र गरिएको कारण के हुन सक्छ?
सर के छ नि, हाम्रो र फर्स्ट भेटघाटमा हाम्रो मेयर साहबसँग भेट्दाखेरि मेयर साहबकोसँग बढी इच्छुक हाम्रो स्थानीय हाम्रो कङ्काली नगरपालिकामा खेलकुदलाई अगाडि बढाउन चाहन्छु, युवाहरूलाई स्वस्थ रहनको लागि यो देशमा विकास गर्नलाई हाम्रो नगरपालिकाबाट सुरुवात गर्नको निम्ति उहाँलाई चाहिँ इच्छुक राख्नुभयो। सबभन्दा पहिला मेयर साहबलाई धन्यवाद दिनुहोस्।
हजुर हजुर। अनि सर, एउटा कुरा अझै, यो सप्तरी जिल्लामा हनुमाननगरले मात्र रुचि देखाएको कारण के हुन सक्छ, त्यो प्रश्न पारिदिनुहोस् न।
उहाँ चाहिँ सबै नगरपालिका देशमा नै सबै नगरपालिका गाउँपालिकामा राख्नुपर्ने हो हैन।
हजुर हजुर।
खेलकुदको बजेट पनि छुट्याउने कुरा हुन्छ, तर चाहिँ यो सप्तरी जिल्लाको काङ्कालिनी नगरपालिकामा ल्याउनुको उद्देश्य यो मेयर साहबले चाहिँ आफ्नो उद्देश्यहरू साथ हाल्नुभएको छ र उहाँलाई नै यो खेलकुदमा सोच जानु एउटा ठुलो कुरो हो र उहाँलाई धन्यवाद दिन चाहन्छु। यो काङ्काली नगरपालिकामा नै उहाँ खेलकुदमा इच्छा राख्नुभयो।
तर सर, एउटा मलाई के के लागिरहेको छ यहाँ, तपाईँले वैधानिक रूपमा प्रत्येक वार्ड अध्यक्षलाई खेलाडी उपलब्ध गराइदिने बारे अनुरोध गरिए पनि यहाँ खेलाडीहरूको उपस्थिति नगण्य हुनुको कारण के हुन सक्छ?
हेर्नु सर, यहाँ हामी जुन यो हाम्रो संस्थाको यो नगरपालिकाको एग्रिमेन्ट पश्चात हामी प्रत्येक नगरपालिका यो वडामा वडा अध्यक्षजीलाई हामी भेटी पत्र पनि हामी दिएछौँ। अनि हामी यो 42 40वटा विद्यालयमा पनि हामीले के गरेछौँ भने पत्रचार गरेछौँ। त्यतिखेर एसएलसी पनि आयो, विद्यालयमा के भन्छ इक्जाम आयो, त्यो कारणले उहाँले त्यतिखेर हामी यो कार्यक्रम सुरु गरेन। हामी जति वडा अध्यक्ष सबैलाई हामी जानकारी गराएका छौँ कि तपाईँ आफ्नो वडाबाट 10 देखि 15 जना युवा चाहिँ पठाउने, 5 देखि 9 गतेसम्म चाहिँ हामी प्रशिक्षण कार्यक्रम 5 दिनको राखेछौँ। त्यसमा चाहिँ बढीभन्दा बढी प्रत्येक खेलको हामी स्पेसली राष्ट्रिय लेभलको प्रशिक्षकहरूलाई हामी बोलाएको थियौँ प्रशिक्षण कार्यक्रममा। र वडा अध्यक्षले पनि कति आउनुभएको थियो, तर सबैलाई ल्याउनु पर्ने थियो, किन उहाँले ल्याउनु भएन एउटा क्वेसनकै विषय हो, किन उहाँले पठाउनु भएन सबै वडा
भनेपछि उहाँहरूको कमी कमजोरी होला।
हो के छ स्पष्ट बुझ्नु पर्यो होइन। कम्तीमा युवालाई अगाडि बढाउनुपर्छ खेलकुदमा र खेलकुदको मार्फतले युवा र स्थानीयमा चाहिँ स्वच्छ विचार र स्वस्थ नागरिक उत्पादन हुने माध्यम र खेलकुद हो। सम्पूर्ण वडामा पनि म एउटा आग्रह गर्न चाहन्छु वडा अध्यक्षलाई पनि, तपाईँले खेलकुदमा चाहिँ अलि सघाउनुहोस्, युवाहरूलाई सघाउनुहोस्, खेलकुद बढाउनु, उहाँलाई मेरो अनुरोध छ। पत्रमा पनि हामी लेखेर दिएछौँ। पुनः यो 5 दिन पछि कार्यक्रम 3 दिन हामी हनुमान नगरमा गऱ्यौँ, अब 2 दिन मधवापुरमा छ। त्यस पश्चात प्रत्येक स्कुलमा हाम्रो अभिमुखीकरण गोष्ठी छ, क्षमता अभिवृद्धि खेलकुदको बारेमा प्रत्येक विद्यालयमा गर्नुपर्ने छ।
अहिलेसम्म कतिवटा कतिवटा नगरपालिकामा यो कार्यक्रमहरू हजुरको मार्फत भइसकेको छ?
विगत वर्षमा धनुषामा प्राय धेरै नगरपालिका मैले गरेको हो होइन, 6-7वटा नगरपालिकामा गरेको छु धनुषामा।
हजुर हजुर।
तर यो सप्तरीमा पहिलो यो नगरपालिका मैले यो खेलकुदै कार्यक्रम गरेको छु।
अनि सर, एउटा अझै एउटा प्रश्न, तपाईँले प्रारम्भ गरिएको यस प्रशिक्षण कार्यक्रममा हनुमाननगर कङ्काली नगरपालिकाको भूमिका कस्तो रह्यो त?
हामी एउटा खुसी छ कि भूमिका भनेको हाम्रो यो नगरपालिकाको मार्फत यो कार्यक्रम भइरहेको छ, एकदम स्नेह कार्यक्रम हो, एकदम हर्षितको साथ खुसीको साथ युवाहरूले चाहिँ सहभागी भएको छ र सम्पूर्ण खर्च चाहिँ यहाँ हाम्रो काङ्काली नगरपालिकाकै सहयोगमा जुन यो कार्यक्रम भइरहेको छ। हामीले जति गतिविधिमा जति यसको आर्थिक खर्च सबै हाम्रो नगरपालिकाको सहयोगमा हामी गरिरहेको छौँ।
धन्यवाद सर।
ल,
अब एउटा कुरो भनिदिनुहोस्, यहाँबाट अब कतातिर लाग्नुहुन्छ?
यताबाट हाम्रो लक्ष्य छ यो सप्तरी जिल्लाको 1 नम्बर खेलकुद क्षेत्र यो काङ्काली नगरपालिकामा बनाउँछौँ, त्यतातिर म लाग्छु।
हवस् सर, धन्यवाद, तपाईँले मसँग कुरा गर्नुभयो।
तपाईँलाई पनि धन्यवाद छ र यहाँ स्थानीय युवाहरूलाई कसरी यो यस्तो यो गेम खेलाउन पाएकोमा म आफै खुसी छु। यो देशमा एउटा खेलकुदकै मार्फतले पनि अगाडि बढौँ र यो नगरपालिकालाई अझै मेरो व्यक्तिगत तर्फबाट के गर्नुपर्छ त्यसमा म साथ दिन्छु।
हवस् सर।
धन्यवाद।